अहिले वास्तवमा अब रवि लामिछाने अब विवादास्पद मान्छे हुन् होइन। पहिले पनि चुनावमा आएपछि उनको पासपोर्टको कुरालाई, नागरिकताको कुरालाई लिएर उनलाई सर्वोच्चले नि उनको पार्लियामेन्टको विजयलाई क्यान्सल गरिदियो र फेरि पुनः निर्वाचनमा जानु पर्यो। भलै जनताले उनलाई भोट दिएर फेरि चुनावमा संसदमा पठाए, आफ्नो ठाउँमा छ, तर उनी त दण्डित भएकै हुन् नि सर्वोच्च अदालतबाट। तर उनको पासपोर्टको केस अहिले पनि टुङ्गिया छैन। उनले चाहिँ साइमल्टेनियसली नेपालको अमेरिकाको दुइटैको पासपोर्ट चलाइरहेका छन्। यो त दण्डनीय अपराधको कुरा हो, यो पनि छँदैछ। पछिल्लो बेलामा उनी चाहिँ अब सहकारीको पैसा अपचलन गरेको आरोप चाहिँ सूर्यदल, पोखराको सूर्यदलले पनि लगाएको छ, चितवनकोले पनि लगाएका छन्, अरू विभिन्न ठाउँमा त्यसरी पैसा ल्याएर करोडौँ पैसा अपचलन गरेको आरोप पनि लागिरहेको छ। अनि यस्तो मान्छे अब यो त के भने अब गृह मन्त्रालय भनेको यस्तै आपराधिक गतिविधिलाई नियन्त्रण गर्ने एउटा संयन्त्र हो। अब त्यसको मन्त्री हुनु भनेको चाहिँ अब यिनको स्वार्थ र मन्त्रालयको स्वार्थ बाजिन्छ। मन्त्रालयले त्यसो दोष गर्ने मान्छेलाई उनीहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउने काम गर्नुपर्छ। अनि खुदै रवि लामिछाने चाहिँ कानुनी दायरामा पर्ने, कानुनी कारवाहीमा खोज तलास, खान तलास, अध्ययनमा पर्ने व्यक्ति छन् भनेपछि त अब उनले नपर्न चाहने उनको इन्ट्रेस्ट हुन्छ। अब कानुनी दायरामा ल्याउने उद्देश्य मन्त्रालयको हुन्छ। यसै कारण त स्वार्थ बाज हो नि त। त्यस्तो ठाउँमा उनले जानै नचाहनु पर्ने हो। मन्त्री नै भन्न चाहे पनि अरू मन्त्रालय खोजे पनि हुने हो, त्यो होइन, उनलाई गृह मन्त्रालय नै चाहियो। अनि फेरि सत्ताधारीले पनि यो होइन संविधान कानुन विपरीत होइन स्वार्थवाद नै ढङ्गले यस्तो मान्छे ल्याउनु हुन्न भनेर उनीहरूले पनि ल्याउनु पर्ने हो। तर उनीहरूले सत्ता लोभले गर्दा उनीहरूको समर्थनले नै बहुमत पुर्याउनु पर्ने हुनाले उनीहरूले त्यसलाई ल्याएका छन्। तर त्यो ल्याएपछि अब उनको एउटा शर्त होला, तिमीहरूले म त्यस बेलासम्म म साथ दिइरहन्छु जबसम्म तिमीहरूले मलाई डिफेन्ड गर्छौ, मलाई यी आरोपबाट रक्षा गर्छौ भने अब म गठबन्धनमा रहन्छु, रक्षा गर्दैनौ भने त मैले आफूले फेस गर्ने हो भने त मैले यहाँ बसिरहनु पर्ने किन भन्ने होला। यिनीहरूको बिचमा सत्ताधारी प्रचण्डसँग यस्तो भित्री कुरा भएको हुनसक्छ। त्यसै कारण अहिले यिनी आएपछि अब त्यसमा त्यो उनीमाथिको खानतलासी, खोजबिन अध्ययनलाई रोक्नको निम्ति नै उनी गृहमा आएका हुन्, त्यो अपराधबाट बच्नको निम्ति नै भन्ने देखिन्छ। अब होइन भने अब प्रतिपक्ष काङ्ग्रेसले अब यस्तो आरोपहरूको उल्लेख गर्दै ल ठिक छ यसलाई आयोग बनाएर खोजौँ न त होइन, आयोगलाई अब उनीहरूले त त्यस्तो भनेको छैन, तर काङ्ग्रेसले भन्न सक्ला ठिक छ आयोग बन्ने बित्तिकै राजीनामा नदिए पनि अब आयोगले को रिपोर्टको आधारमा राजीनामा दिनुपर्ने आयो भने त राजीनामा दिनुपर्छ, तर अहिले नै आयोग बन्ने बित्तिकै आज राजीनामा नहोला भन्न पनि सक्ला काङ्ग्रेसले होइन। तर पनि उनीहरूले चाहिँ त्यो संसदीय छानबिन समिति बनाएको पनि छैन होइन। अनि यो त्यसलाई रोक्न अब अहिले एक खाले मान्छे उनले अहिले केही अब पूर्व उपराष्ट्रपतिको छोरालाई सुन केसमा समाते, अब कृष्णबहादुर महरालाई अब भेपमा लुकाएर ल्याएको सुनको अध्ययनको निम्ति समाते, अरू अरू पनि समातिने कुराहरू भइरहेका छन्, समातिएका छन्। यसले यस्ता कुराहरू गरेर वाइवाई लुट्ने र यस्तो काम गर्ने रवि लामिछानेले 10वटा अपराध गरे पनि किन खोज्ने भन्ने जनमत सिर्जना गर्नको निम्ति यस्तो काम गरेको होला। एकापट्टि त्यो अब यस्ता केही कुराहरू गर्ने होइन, यस्तो चमत्कार गरेर जस्तो के के न ठुल्ठुला काम गरे जस्तो गरेर एकापट्टि देखाउने र सहानुभूति बटुल्ने एकापट्टि रवि लामिछानेको प्रयत्न देखिन्छ। अर्कोपट्टि के भने अब गृह मन्त्रालयमा भएकोले अब विरोधी स्वरलाई ऐँठ्ने, विरोधीको आवाजलाई बन्द गर्ने गर्नको निम्ति राज्य शक्तिको दुरुपयोग गर्ने काम उनले प्रयत्न गरेका छन्। यद्यपि विभिन्न कोणबाट बिदा भएपछि उनले जे चाहेको थियो जम्मै त्यस्तै त उनको परिपत्र लागू हुन सकेन होइन, तर पनि उनको यो प्रयत्न छ। उनी आफू उनको गलत क्रियाकलापको विरोधमा उठ्ने आवाजहरूलाई उनी आफूले सरकारको दुरुपयोग गरेर, सत्ताको दुरुपयोग गरेर दमन गर्ने अनि केही चर्तीकालाहरू गरेर आफ्नो दोषलाई ढाकछोप गर्ने होइन, अब र उनीप्रति आफूप्रति सहानुभूति बटुल्ने, यही काम त होइन भन्ने पनि नेपाली जनताले सोचिरहेका छन्, म पनि सोचिरहेको छु।
जस्तो नागरिक अभिव्यक्तिको स्वतन्त्रता कुण्ठित गर्ने त्यो परिपत्र थियो भनेर विश्लेषणहरू बजारमा भएको छ। अहिलेको जनसङ्ख्या, अहिलेको हाम्रो जो जमात छ होइन, नागरिक छ, यो यस्तो होइन, यो नियन्त्रणलाई चाहिँ स्वभावैले सही तरिकाले अथवा प्राकृतिक रूपले स्वीकार्छ जस्तो लाग्छ? अब
स्वीकार्दैन, तर किन मान्छेलाई हुन्छ नि एउटा हिन्दीमा उखान छ नि, डुब्तेका तिनके की सहारा भन्ने। मान्छे नदीमा खोलामा डुबेको छ भने एउटा सिन्को बग्दै आयो भने पनि त्यो सिन्कोलाई समातेर जोगिन्छ कि भन्ने ठान्छ अरे कि। त्यो सबैलाई थाहा छ, सिन्काले त डुबिरहेको मान्छेलाई जोगाउन त सक्दैन सिन्कालाई समातेर। त्यस्तै मैले यहाँ आएर सत्ताको दुरुपयोग गरेर मुख बन्द गर्न सक्छु कि, मसँग म गृहमन्त्री हुँ, मसँग कानुन बनाउने, परिपत्र गर्ने र नियन्त्रण गर्ने मसँग अधिकार छ भनेर उनले सोचे। अब यस्तो भनौँ व्यापक रूपले विरोध हुने काम गर्न त उनलाई कुनै अधिकार छैन। तर के भने उनले चाहिँ डुबिरहने मान्छेले सिन्कालाई ठुलो सहारा ठाने जस्तो उनले आफ्नो अधिकारलाई ठुलो सहारा ठानेका मात्रै हुन्। यो उनको गलत सोच हो। र विरोधपछि नै उनको परिपत्र जुन ढङ्गले चाहेको थियो त्यस ढङ्गले जान सकेन, त्यो हुन सक्दैन पनि थियो। अब अहिले पनि कतिपय सामाजिक सञ्जालमा रहेका मान्छेहरू चाहिँ कतिपय उनका फ्यानहरू भन्नुहोस् अथवा नामकै पछि लाग्ने, उनको कामको पछि नलाग्ने होइन, र उनीप्रति भनौँ न अतिशयोक्तिपूर्ण विश्वास गर्ने यस्ता कतिपय मान्छेहरू हुन्छन् सोसाइटीमा। अब त्यस्ता मान्छेहरूलाई चाहिँ यस्ता दुई चारवटा कृष्णबहादुर महरालाई समात्यो, उपराष्ट्रपतिको छोरालाई समात्यो, अब फलानालाई समात्दैछ, अब फेक न्युजहरू आउँछन्। अब देउवा पत्नी आरजु देउवालाई समातियो, अब कतिपय युट्युबमा मैले यो पनि देखेँ यस्ता फेक न्युजहरू होइन। यस्ता यस्ता कुराहरू गरेर त्यस्तो फ्यान फल जनमतलाई बढाउने र आफ्नो गल्ती कमजोरीबाट आफूमाथि लागेको आरोपबाट जोगिने उनको प्रयत्न छ। एकापट्टि आवाज बन्द गरेर जोगिन खोज्ने, अर्कोपट्टि केही चर्तीकालाहरू गरेर एउटा सहानुभूति बटुल्ने र त्यसलाई त्यसबाट जोगिने प्रयत्न छ। यी दुइटै प्रयत्नहरू बेठिक हुन्। अब उनले जे जति कामहरू गरे, यी जुन अघि मैले भनेको गिरफ्तार गरिने र कारबाहीहरूलाई अघि बढाउने किसिमका कामहरू ती जरुरी हुन्। अब ती कामहरू गर्ने उद्देश्य त्यसको मनसाय कर्ताको फरक फरक हुनसक्छ।
जस्तो विनोद चौधरीको कुरा गरेँ होइन, उहाँको अभिव्यक्ति एकदमै भाइरल बन्यो कि स्टन्ट गर्नेहरूलाई मेरो चरित्रको प्रमाणपत्र दिन जरुरी छैन भन्ने तरिकाको थियो होइन। रवि लामिछाने र विनोद चौधरी यो दुईजनाको जो टकराव देखिन्छ नि, यसको पछाडि के छ?
अनि एउटा कुरा त होला, किनभने अब जस्तो भनौँ सर्प र भ्यागुतो सिकारी र शिकार हुन् नि त, तर दुइटै हिलोमा छन् भने त हिलोको गहिराइ त थाहा हुन्छ नि उनीहरूलाई। त्यस्तै अब समाउने मन्त्री र समातिने चौधरी, त उनीहरूको लागि आफ्नो भूमि त थाहा छ, दुइटैले एकअर्कालाई देखेका हुन्छन् दाउपेजहरू। त्यही कारण उनले चाहिँ स्टन्टबाजी गरेर यो भनौँ मेरा भनेको विनोद चौधरीका कतिपय गल्ती कमजोरीहरूलाई बढाइ चढाइ गर्दै स्टन्ट गरेर आफू चाहिँ आफ्नो अपराधबाट जोगिने प्रयत्न गरिरहेका छन् भन्ने उनको भनाइबाट यस्तो यो बुझिन्छ, यो आशय बुझिन्छ। त यस्तो त्यति हिलोकोमा सँगै कुस्ती खेल्नेहरूले एकअर्कालाई चिन्छन् नि त, त्यस्तै अभिव्यक्ति हो। अब उनले जो जो हुन्छन्, जो जसलाई जो जोप्रति त्यस्तो स्टन्टबाजी गरेर आफूप्रति समर्थन बटुल्न सकिन्छ ती सबै गरिरहेका छन् नि, उनले गर्छन् नि त उनले। अब यो एउटा कानुन पालकको हिसाबले होइन, जनताको सेवक मन्त्रीको हिसाबले गरेको भए अब यी त्यस्ता कैयौँ स्टन्टबाजीहरू हुने थिएनन् होला। ती स्वाभाविक ढङ्गले ती कर्तव्य हुन् र त्यसलाई बढी हाइलाइट गर्नु र त्यसले नै आफूलाई चाहिँ ती कामहरूबाट नै आफूलाई दुधले धोएको जस्तो देखाउने प्रयत्न कसैले गर्ने थिएन। त्यही कारण यो कुरालाई नै होला विनोद चौधरीले स्टन्टबाजी भनेको।
जस्तो म अघि तपाईँले व्यक्त गरेको कुरातिर फर्किएँ होइन, भारतले हरेक स्थानीय तहमा चाहिँ 20 करोडसम्मका परियोजना नेपाल सरकारलाई नसोधेर अथवा अनुमति नलिएर आफ्नो चलाउन पाउने भन्ने कुरा। भारत यसरी एग्रेसिभ रूपमा नेपालमा आउनुको पछाडि भारतलाई हुन त भारतका पछिल्ला अभिव्यक्तिहरू हेऱ्यो भनेपछि नेपालबाट हामीले धेरै दुःख पाइरहेका छौँ होइन, समस्याहरू हामीलाई धेरै सिर्जित भइरहेका छन् भन्ने अभिव्यक्तिहरू पनि सुनियो। अब आरके यादवको कुरा त तपाईँले गरि नै हाल्नुभयो होइन। यसरी नेपालमा भारतलाई अरू कसको डर छ र यति एग्रेसिभली अगाडि बढिरहेको छ?
नेपाल भने वास्तवमा भने नेपाल चाहिँ जुन क्षेत्रफलको, जुन आयतनको, जुन आर्थिक शक्तिको, जुन सैन्य शक्तिको मुलुक हो, उसले भन्न अनुचित अवाञ्छित ढङ्गले चीन जस्तो भारत जस्ता ठुलो मुलुकहरूसँग चाहिँ उपाउन फिजोरी खेल्दैन। अब हुनसक्छ नेपालमा एका दुक्का भनौँ मुढाग्राही मान्छेहरू हुन सक्लान् जसले चाहिँ पाखुरा सुर्केर चीन भारतपछि जथाभावी बोल्नेहरू पनि हुन सक्छन्, तर ती एका दुक्का मान्छेहरू हुन्। तर त्यो कुनै त्यस्तो भाइबल शक्ति, उल्लेखनीय शक्ति नेपालमा छैन र त्यसो गर्नु पनि उचित हुँदैन। नेपालीहरूले हामीले हाम्रो भूमिको रक्षा खोज्नुपर्छ, सिमानाको रक्षा खोज्नुपर्छ, अतिक्रमण रोक्नुपर्छ, विरोध गर्नुपर्छ होइन। हामीमाथि गरेको हेला होचो थिचोमिचोलाई प्रतिवाद गर्नुपर्छ होइन, र समान व्यवहार हुनुपर्छ भन्ने माग गर्नुपर्छ। र हामीले चिनलाई अहित हुने पनि काम गर्नुहुन्न, भारतलाई अहित हुने पनि काम गर्दैनौँ। खास गरिकन भनौँ न, हित र अहित पनि वैधानिक हुन्छ होइन। वैधानिक भारतको वैधानिक हितमा उसले माग्न सक्ने र अन्तर्राष्ट्रिय नियम कानुनले प्रतिरक्षा गर्न सक्ने उसका हितहरूलाई हामीले खोट्याउने किसिमको काम गर्नु हुँदैन, न चिनको न भारतको। हामी त्यस्तो गर्दैनौँ होइन, नेपालीहरू त्यस्तो इन जेनरल गर्दैनन्। एका दुक्का मान्छेको कुरा बेग्लै हो होइन, त्यस्ता कुराहरू छोडिदिउँ। त्यही कारण अब हामीले त हाम्रो वैधानिक हक अधिकारहरू जहाँ जहाँ खोसिएका छन्, मिचिएका छन्, कब्जा गरिएका छन्, जहाँ हामीसँग अनुचित व्यवहार छ, त्यसको नै विरोध गरेका हौँ। त्यही कारण नेपालबाट भारतले चाहिँ डर मान्नुपर्ने कुनै कारणै छैन। हामीले भनौँ न नेपाल या चिनको विरोधमा जथाभावी भावी पाखुरी सुर्किएर उनीहरूको वैधानिक हितलाई मिचेर नेपालले काम गर्दैन, गर्न सक्दैन पनि होइन, र गर्नु हुँदैन पनि। अहिले उसले जे गरेछ, उसले चाहिँ के भने जुन ढङ्गले नेपालको सिमाना मिच्ने, जमिन कब्जा गर्ने, अब आफ्नो एसएफजी लगाएर प्रत्येक महिना जस्तो चाहिँ सीमा बढाउँदै लैजाने होइन, र नेपालीहरूलाई दुःख दिने र असमान व्यवहारहरू गर्ने। अब यहाँ जस्तो भनौँ उनीहरूसँग पैसा छ भन्दैमा अब नेपालका उत्पादनहरू हुँदाहुँदै पनि अब घुस आदि इत्यादि खुवाएर भारतका भनौँ न प्रदूषित उत्पादनहरूलाई पनि नेपाली बजारमा पठाउने जस्ता जे जति कामहरू गरिरहेको छ। र हाम्रो वैधानिक ढङ्गले हामी ल्यान्डलक कन्ट्री हौँ, हाम्रो सामग्रीहरूलाई बाहिर पठाउने काममा उसले सहयोग गर्नुपर्ने ठाउँमा व्यवधान खडा गर्छ। कहिले अहिले अलैँचीको बिक्री रोकिन्छ, कहिले चियाको बिक्री रोकिन्छ होइन। यस्ता जुन गतिविधिहरू भारतले गरिरहेको छ, यो उसको भनौँ न उसको चाहिँ उसको शक्ति र आकार ठुलो भएको कुराको चाहिँ सही प्रतिनिधित्व होइन। यो उसको अहमत्याइ हो, यो उसको चाहिँ ठालुपन हो। अर्को भाषामा भन्ने हो भने यो चाहिँ छोटापन हो क्या, तुच्छता हो यो। अब यस्ता कुराको त नेपालीले विरोध गर्नु स्वाभाविकै हो। त्यस कारण उसले चाहिँ त्यस्तो गरिरहेको हुनाले उसलाई नेपालीहरूले विरोध गर्छन् भन्ने उसलाई लागेको छ र त्यो विरोधको स्वरलाई थुन्नको निम्ति उसले यहाँ आफ्नो दलालहरूको सरकार बनाउने र दलाल सरकार मार्फत देशभक्त नेपालीहरूलाई पेल्ने र उनीहरू उसको सङ्कीर्ण र भनौँ न अवैधानिक हितहरू नेपालमा थोपर्ने उसले प्रयत्न गरिरहेको छ।
जस्तो एमसिसी र बीआरआईको चपेटामा भारत पर्दैछ भनेर पनि सुनिन्छ कि यो डर भारतलाई कति छ?
अनि एउटा कुरा के हो भने यो झुटो कुरा, एउटा भारत त खुद ब खुद संयुक्त राज्य अमेरिकाको विदेशी हस्तक्षेप उसको सैन्य रणनीतिको सहयोगी बनेको छ। ऊ त हिन्द पश्चिमा हिन्द प्रशान्त रणनीति, इन्डो पेसिफिक स्ट्राटेजी, जसको जो एउटा सैनिक स्ट्राटेजी हो, विशेषतः यो ट्रम्पको पालादेखि चिनलाई घेर्ने, तोड्ने, ठोक्ने उद्देश्यले अघि सारिएको हिन्द प्रशान्त रणनीति हो। त्यसको अर्थ के भने हिन्द महासागरका किनाराका र टापुका मुलुकहरू र प्रशान्त महासागरका किनाराका र टापु मुलुकहरूको साधन स्रोत जम्मा गरेर नेपाल चिनलाई घेर्ने, त्यसको विकासलाई अवरोध गर्ने, उसको खुट्टा तान्ने, त्यहाँ अशान्ति मचाउने, सम्भव भयो भने सोभियत सङ्घ जस्तो अन्तर्घात गर्ने, सत्ता परिवर्तन गराउने, यो डिजाइनको निम्ति आएको हिन्द प्रशान्त रणनीति हो। त्यो रणनीतिको चाहिँ मित्र, एलाइज भन्छ अङ्ग्रेजीमा, संश्रयकारी भनेको भारत हो। भारत जस्तो मुलुकमा त्यस्तो किसिमको एउटा आफ्नो छिमेकी, अब यो एसियाकै मुलुक, पूर्वीय सभ्यताकै मुलुकको विरुद्धमा पश्चिमी सभ्यताको साम्राज्यवादी अमेरिकाले जस्तो शत्रुवत घेराउ दमनको रणनीति लिइरहेको छ, त्यसमा इन्डिया जस्तो मुलुकले भाग लिने हो। किनभने ठिक छ, इन्डिया र चीनको बिचमा सिमानाको विवाद छ, दुइटै ठुला मुलुक हुन्, दुइटै आफू ठुलो हुने प्रयत्न गर्दा हुन्, त्यहाँ उनीहरूको प्रतिस्पर्धा हुनसक्छ। त त्यो विवादलाई उनीहरूले किन शान्तिपूर्वक बसेर हल नगर्ने? ठिक छ, यसमा दुवैपट्टिकोले चाहिँ दिमाग ठन्डा गरेर केही गिभ एन्ड टेक गर्दै होइन, अब सम्झौता भनेको त दुवै पक्षले केही लेनदेन नगरिकन, कसैले केही छोड्ने कसैले केही छोड्ने नगरिकन सम्झौता त हुँदैन। त कानुनको दायराभित्र बसेर हिजोको तथ्य प्रमाणहरूको आधारमा गिभ एन्ड टेक गर्दै सिमानाको विवादलाई हल गर्नुपर्ने हो नि। तत्कालै हल हुँदैन भने पनि त्यसलाई थाती राखेर होइन अन्य विषयहरूमा आफ्नो सम्बन्धलाई अघि लैजानमा सहमति बन्नुपर्ने हो नि। अनि उसले चाहिँ सैनिक बलले नै यो समस्यालाई समाधान गर्छौँ भनेर न्यु खोज्नु त हुँदैन, किनभने त्यसरी चाहिँ भारत अगाडि सर्छ भने भारतको पनि हित हुँदैन, चीनको पनि हित हुँदैन, हामी एसियालीहरूकै हित हुँदैन। 21औं शताब्दी एसियालीहरूको शताब्दी बन्नुपर्छ भनेर एकापट्टि भन्ने, एकापट्टि वसुधैव कुटुम्बकम, पृथ्वीमा रहेका सबै कुटुम्बहरू हुन् भनेर नारा पनि लगाउने, अनि अर्कोपट्टि चाहिँ अब छिमेकीसँग हामी जस्तो सानो मुलुकलाई मात्रै होइन, भारतैभन्दा कैयौँ गुणा ठुलो शक्तिशाली मुलुकलाई समेत चाहिँ उसले सँग पनि उसले पन्ठुडेरी खेल्न खोज्छ भने उसको छिमेकी प्रथम भन्ने, वसुधैव कुटुम्बकम भन्ने होइन कुरा कसरी सही हुनसक्छ र? त्यो कारण भारत अहिले अमेरिकासँग लागेर चीनलाई दुःख दिने काममा अमेरिकालाई सहयोग गरिरहेको छ। त्यो के कारणले भन्दाखेरि अब चीनसँग सीमा विवाद छ, चीन प्रतिस्पर्धा गरिरहेको छ, चीनलाई चाहिँ युद्धमा फसायो भनेदेखि अब उसलाई हराउन पनि सकिन्छ, ऊ अगाडि बढ्न सक्दैन, मै राजा हुन्छु, मै चाहिँ अगाडि बढ्छु भन्ने यो एकदम यो कस्तो भने एकदम साँगुरो होइन, सङ्कीर्ण र अदूरदर्शी विचार हो क्या। लडाइँ छेडियो भने त अहिलेको 21औं शताब्दी एसियाको शताब्दी हो भन्ने कुरा नै भुस हुन्छ नि त। अब हाम्रो एसियाका दुई ठुला मुलुकहरू चीन भारतको बिचमा लडाइँ भयो भने दिनैपछि अरबौँ रुपियाँ क्षति हुने, दसौँ हजार मान्छे मर्ने, लाखौँको कारोबार अरबौँको कारोबार ठप हुने काम हुँदैन। अनि यसले एसिया कसरी विकास गर्न सक्छ? किन यो भारत चाहिँ अत्यन्त सङ्कीर्ण भयो होइन। ठिक, यसो भने विवाद छ र विवाद चाहिँ वार्तालापद्वारा पुराना तथ्य प्रमाणहरू पनि लाई हेर्दै खोज्दै त्यसमा पनि आवश्यक ठाउँमा नरम करम हुँदै लेनदेन गर्दै मिलाउने त्यो समस्या हल गरेर दुइटै मुलुकको बिचमा चाहिँ समुद्र व्यापार, वाणिज्य व्यापार हुन्थ्यो, यातायात हुन्थ्यो, राम्रो सम्बन्ध हुन्थ्यो भने त अब पश्चिमा जगतले न चीनलाई हेप्न सक्छ न भारतलाई हेप्न सक्छ। अब अहिले चीन भारतका नेताहरू चाहिँ संयुक्त राज्य अमेरिकालाई चीनको विरोध गर्न, चीनलाई घेर्न, ठोक्न, तोड्नको निम्ति चाहिँ सहयोग गरिरहेका छन्। तर भारतीयहरूले बुझ्नुपर्छ कि चीनलाई इनकेस कदम कदाचित उनीहरूले चीनलाई ठोक्न र नोक्सान गर्न सक्यो भने त्यसपछि ठोक्ने भनेको त इन्डियालाई हो। उसले जो अगाडि बढ्छ उसैलाई ठोक्ने नै हो, उसैलाई नै हान्ने। ऊ कसैलाई अहिले दोस्रो विश्वयुद्धपछि जो अमेरिकामा विश्वमा अमेरिकाको जुन दादागिरी कायम रहेको छ त्यो दादागिरी चाहिँ कायम रहनुपर्छ। त्यो दादागिरीलाई चीनले के भारतले पनि मान्नुपर्छ। त्यो दादागिरीलाई चीनले त के भारतले पनि च्यालेन्ज गर्नु हुँदैन। च्यालेन्ज गर्छ भने चीन मात्रै होइन इन्डियालाई पनि ठोकिने हो। यो त स्पष्ट नीति छ नि। अनि यस्तो भनौँ न सङ्कीर्ण नीति लिएर अहिले भारत चाहिँ अमेरिकासँग संश्रय कायम गर्दै चीनको विरुद्धमा जो गतिविधि गर्दैछ, अब भारतभन्दा चीनभन्दा कता कता सानो नेपाललाई उसले चाहिँ जे भन्नु त्यो आफ्नो हातको कठपुतली नचाहे चाहिँ नाच्नुपर्छ नेपालले भन्ने कुरा गर्दैछ। यो कुरा त गलत हो नि। त्यही कारणले गर्दा उनीहरूका यस्ता नीतिले गर्दा चाहिँ उनीहरू नेपाललाई हामीले पेल्छौँ भने नेपालले पनि अरूसँग मिलेर हामीलाई पेल्ला भन्ने डरले उनीहरू थर्क मान्नु हुनसक्छ।
जस्तो म अन्ततिर पनि छु होइन, राजेन्द्र महतोको अहिले बहुराष्ट्र राज्य अभियान चलाइराख्नु भएको छ। विश्लेषकहरू यसले चाहिँ नेपाललाई विखण्डनतिर ढिलो चाँडो लैजान्छ, लग्न नसक्यो भने पनि देशमा अशान्ति अस्थिरता निम्त्याउँछ भन्ने कुरा छ होइन। त्यो राजेन्द्र महतोजीको त्यो जो अभियान विचार छ नि उहाँ हिँडिराख्नु भएको, त्योप्रति तपाईँको धारणा कस्तो छ?
तपाईँले जे भनेर मान्छेले शङ्का गर्दैछन् भन्नुभयो, त्यही ठिक हो। के को बहुराष्ट्रिय हुन्थ्यो? हाम्रोमा पहिले हिजो पृथ्वीनारायण शाहको टाइममा अब इस्वी 18औँ शताब्दीमा नेपालको एकीकरणको सुरुवात गर्दा हुँदाखेरि नेपालमा 55-56 वटा जति राज्य रजौटाहरू थिए। ती विभिन्न जातिहरू मिश्रित भएका राज्य रजौटाहरू थिए। त्यहाँ कुनै एउटा निश्चित जातिको राष्ट्र खडा भइसकेको थिएन। हामी जातिकै स्थितिमा हुँदा पृथ्वीनारायण शाहले नेपालको एकीकरणको काम सुरु गर्नुभयो। किन भनेदेखि दक्षिणमा ब्रिटिस बेलायती सरकार जो त्यस बेला उपनिवेशवादी बेलायत थियो होइन, पुँजीवादकै चरण भए पनि त्यो उपनिवेशवादी थियो र उसले व्यापार गर्ने नाउँमा भारतमा आएर अब अमेरिका ब्रिटेन बेलायतको एउटा इस्ट इन्डिया कम्पनी भन्ने कम्पनी आएर उसले भारतलाई त्यो कम्पनीले यहाँका राज्य रजौटालाई जित्दै जित्दै उसले कम्पनीको नेतृत्वमा सरकार चलायो होइन। त अब त्यस्तोको त्यसले अब नेपालको एकीकरणको अभियानलाई उसले रोक्न खोजेको थियो। अब नेपालीहरूले त्यसको विरोधमा लड्दै, ब्रिटिस इन्डियाको औपनिवेशिक नीतिको विरोधमा लड्दै नेपालभित्रका पृथकतावादी शक्तिहरूको पृथक भएर बस्ने, एकताबद्ध भएर एउटा बलियो राष्ट्र नबन्ने नीतिको विरोधमा पनि जुझ्दै पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले देशको एकीकरणलाई अघि बढाए र सम्पन्न पनि भयो। र अहिले हो नेपालमा धेरै जातिका मानिसहरू छौँ होइन। आर्य मूलका दुईटा छन्, खस आर्य छन्, वैदिक आर्यहरू छन्, किराँत मूलका, मङ्गोल किराँत मूलका धेरै 30, 40, 50 जातिहरू होला, जसलाई चाहिँ भनौँ न इथनिसिटी भनिन्छ। अब द्रविड मूलका मानिसहरू छन्, पूर्व द्रविड मूलका मानिसहरू छन् होइन। हामीहरू यी चारै मूलका गरेर 60-70वटा इथनिसिटी होला, जाति होला। त यी इथनिसिटीहरू चाहिँ राष्ट्रमा विकसित नभइकनै नेपालमा एकीकरण भयो होइन। अब भनौँ यो सुगौली सन्धिले त्यो एकीकरणको अभियानलाई टुङ्गो लगायो र नेपाल चाहिँ राष्ट्र बनी, राज्य बनेपछि विभिन्न जातिको साझा राष्ट्र बन्यो। हामी राज्य राष्ट्र हौँ, राज्य बनेपछि राष्ट्र भएका मान्छे हौँ। पहिले नै एउटा नेपालका सबै जातिहरू सबै चाहिँ विकसित भएर त्यो एउटा सामाजिक विकासको क्रममा गोत्र, गण, भनौँ ट्राइब, समूह, कबिला, जाति हुँदै राष्ट्र हुन्छ। हामी राष्ट्र भएको, हाम्रो नेपालका सबै जातिहरू राष्ट्र एउटै जाति पुरा राष्ट्र नबनिसकेकै अवस्थामा, हामी जाति बनेकै अवस्थामा नेपालमा पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भयो। र एकीकरण भएपछि जुन एउटा सिङ्गो नेपाल बन्यो होइन, पछि सुगौली सन्धिले पूर्वमा मेचीदेखि पश्चिममा महाकाली, उत्तरमा हिमालदेखि दक्षिणमा 10 गजासम्मको नेपाल बन्यो होइन, मोटामोटी यही बन्यो। त यो नेपाललाई जोगाउने क्रममा नेपाल राष्ट्र बन्यो। यसलाई जोगाउने, यसलाई सञ्चालन गर्ने, नेपाल राज्यलाई सञ्चालन गर्ने, यसको प्रशासन भयो, यसको अर्थतन्त्र भयो, यसका सञ्चारहरू भए, यी सबले बाँधेर नेपाल विभिन्न 50 विभिन्न जातिका नेपालीहरू र तिनवटा जातिमा रहेका विभिन्न जातिहरू, मधेसी आर्य, खस आर्य, नेवारमा रहेका जाति कास्टहरू, हामी सबै मिलेर एउटा राष्ट्र बन्यौँ। यद्यपि त्यसमा आन्तरिक रूपमा विभेद असमानता थिए, तर पनि एउटा राष्ट्र बन्नको निम्ति सबै मिल्नुपर्ने एउटा आवश्यकता थियो। त्यो आवश्यकतालाई बुझ्ने, बोध गर्ने नेताहरूको कारण हामी जाति आधारमा, जातीय अवस्थामै हामी एउटा राज्यमा पुग्यौँ र त्यो राज्यमा रहेका जातिहरूको एउटा नेपाल नामको राष्ट्र बन्यो होइन। त्यही कारण यो नेपालको वास्तविकता हो। यी केही मान्छेहरू छन्, अब विकृत मार्क्सवादीहरू र विकृत क्षेत्रीयवादीहरू, सङ्कीर्ण क्षेत्रवादीहरू र विकृत मार्क्सवादीहरू, मार्क्सवादको पनि र क्षेत्रीयतावादको पनि अपव्याख्या गरेर यहाँ विभिन्न राष्ट्रहरूको राज्य हुनुपर्छ भन्ने एउटा भनौँ न विखण्डनकारी सोच बढाइरहेका छन्। यस्तो विखण्डन भारतीय सत्ताले सोध्छ, यसरी नै नेपाल विखण्डन होस् भनेर युरोपेलीहरूले सोच्थे, अमेरिकाले पनि आफ्नो खेल गर्नको लागि त्यही सोच्छ। यहाँ त्यो विभिन्न जातिहरू हामी अलग अलग राष्ट्र हौँ, अलग अलग राज्य हुन्छौँ भनेर यहाँ गतिविधि गर्ने हो भने होइन, अरे यो हाम्रै अहिलेको मेची महाकाली हिमाल 10 गजाको चौहद्दीभित्र रहेका नेपालीहरू पनि जो विभिन्न जातिका छौँ, विभिन्न धर्मका छौँ, सम्प्रदायका छौँ, हामी पनि एकगठ नहुने हो भने त हामीलाई टुक्रा टुक्रा पारेर खाने हो नि। एउटा बँदेललाई चाहिँ 1000 टुक्रा बनाएर आगोमा सेक्दै खाए जस्तो त हो। नेपाल एकजुट भएको छ र यी सबै चाहिँ विभिन्न ढङ्गले यहीँभित्र छन्। हामी बिचमै पनि असमानता छ, विभेदहरू छ। त्यो असमानता र विभेदलाई हामीले नेपालीहरूको एकता बलियो बनाउने गरी हल गर्नुपर्छ, त्यो गर्नुपर्छ। त्यो असमानता र विभेद एकताको नाउँमा रहनुपर्छ भन्ने नेकपा मालेको सीपी मैनालीको पटक्कै त्यो सोच होइन। नेपालमा त्यसको पहिचान दिनुपर्छ, संविधानले दिने हो, भूगोलले दिन सक्दैन। अनि पहिचान नेपालमा यति नस्लका यति जाति छौँ भनेर संविधानमा लेखेर यी सबै जातिहरू चाहिँ हरेक हिसाबले बराबर छन्, भाषिक, धार्मिक, सामाजिक, सांस्कृतिक हिसाबले बराबर छन् भन्ने कुरा भनेर पहिचान संविधानले दिनुपर्छ। बराबरी कानुन र व्यवहारले गर्नुपर्छ। र विगतमा सङ्कीर्णता रहेको बेलामा अथवा सामाजिक जागरण नबढेको बेलामा या पछौटेपनको अवस्थामा हाम्रोमा विभेद र असमानता भएका थिए भने ती अनुचित थिए। अब त हामी जागृत भयौँ, त्यसलाई बदल्छौँ भन्ने सङ्कल्पको साथमा जानुपर्छ र सामाजिक, आर्थिक, सांस्कृतिक हरेक हिसाबले हामी बिचको विभेदलाई हटाउनुपर्छ। यसरी हाम्रो बिचको यो विभेदलाई हटाउँदै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक तौर तरिकाहरू, माध्यमहरू, उपायहरू अवलम्बन गरेर त्यसलाई हटाउँदै नेपालीहरूको एकता एकजुट गर्नुपर्नेमा राजेन्द्र महतो जस्ता यी त के भने नेपाली नागरिकै होइन, त इन्डियन हो मान्छे। अब यहाँ हाम्रो यो सद्भावना पार्टीको नेता के गजेन्द्र नारायण सिंहले को कारणले नागरिकता प्राप्त गरेर आएको बिहारको मान्छे यहाँ टोक्रीमा, टाउकोमा टोक्रीमा चाहिँ कपडाहरू राखेर बिक्री हिँड्ने मान्छेले नागरिकता लिएका छन्। अहिले नि चाहिँ परराष्ट्र मन्त्री, नेपालको उप प्रधानमन्त्री पनि बन्न पुगे। यस्तो त हाम्रो छिद्र व्यवस्था छ। त यस्ता मान्छेहरू चाहिँ देखि घोसी दुप्ले विदेशीको हित प्रतिनिधित्व गर्ने विचार बोक्छन्, किनभने उनीहरू यहाँ बसे पनि विदेशकै मानो खान्छन्, विदेशकै दाना खान्छन्, विदेशकै किताब पढ्छन्, विदेशकै नीति निर्देशन, विदेशकै सिद्धान्त बोक्छन् क्या यिनीहरू। त यस्ता मान्छेहरू चाहिँ यिनीहरू अब भनौँ न बसोबासले नेपाली छन् होइन, तर आत्माले नेपाली छैन। यस्ता मान्छेहरूले त विखण्डनको कुरा गर्न स्वाभाविक हो। केही उत्तरबाट आएका केही कथित केही मान्छेहरू केही पनि छन् जो आफूलाई विभिन्न पहाडी क्षेत्रका पनि भन्छन्, तिनीहरू पनि नेपाली हो भने मनले नेपाली होइन, बसोबास नेपालमा होला। तिनीहरू अब यो पछौटे आदिवासी पछौटे समुदायलाई सहयोग गर्ने नाउँमा अमेरिका, युरोप आदि विकसित पुँजीवादी मुलुकहरूले धेरै अरबौँ रुपियाँ खर्च गरेका छन्। तिनै पैसा खाएर बस्ने, त्यही पैसा खाएर डुक्रिनेहरू पनि छन्। ती पहाडमा बस्ने, हिमाली क्षेत्रमा बस्ने, तराईमा बस्ने केही सङ्कीर्ण मान्छेहरू जो बसोबासले नेपाली भए पनि मनले र आत्माले नेपाली छैन। तिनीहरूले नेपाललाई तोड्ने, टुक्रा टुक्रा पार्ने विदेशीहरूको नीतिलाई अब आफ्नो मातृभाषामा र नेपालको राष्ट्रिय भाषामा प्रचार गर्छन्। यो कुरालाई नेपालीहरूले बुझ्नुपर्छ।
जस्तो अमेरिकाको कुरा गरिहालेँ मैले होइन, एमसिसी लागू हुँदाखेरि तपाईँहरूले विरोध गर्नु, दह्रो विरोध गर्नुभयो होइन। लागू भइसकेपछि अहिले एमसिसीले चाहिँ नेपालको संविधानको विरोध गरिरहेछ, लडिरहेछ होइन, त्यो एउटा कन्फ्लिक्ट आइरहेको छ नि होइन, यसलाई चाहिँ के?
यस्तै हुन्छ भने हामीले पहिले नै भनेको हो नि त, यो यदि यो चाहिँ त एउटा प्रोजेक्ट मात्रै, आर्थिक विकासको प्रोजेक्ट मात्रै भए त्यसलाई किन त्यो प्रोजेक्ट सम्बन्धी सम्झौतालाई किन संसदबाट पास गर्नुपर्ने हो? नेपालमा यति धेरै प्रोजेक्ट विदेशीहरूले बनाएका छन्, यही एमसिसी बाहेक अरू कुनै प्रोजेक्ट संसदले पास गरेको छ र? छैन नि त। त्यो मुख्य कुरा गर्नु त्यो सम्झौता नै यस्तो छ कि त्यो सम्झौताले नेपालको संविधान र कानुनलाई त्यो एमसिसी सम्झौताभन्दा महत्त्व राख्छ। एमसिसी सम्झौता अमेरिकी संविधान र कानुन अनुसार बनेको हो, त्यो नेपाली संविधान र कानुनलाई बारे कानुनसँग त्यसको कुनै मतलब छैन। अमेरिकी संविधान र कानुन अनुसार बनेको सम्झौता चाहिँ नेपालको संविधान र कानुनभन्दा माथि हुन्छ, यस्तो कुरा त्यसैमा लेखिएको छ। र यो सम्झौता त्यो एमसिसीसँग नेपाल सरकारले गरेको सम्झौतालाई अनुमोदन गरेपछि त्यो कानुन बन्छ र त्यसमा लेखिएका कुराहरू काहीँ संविधानभन्दा माथि, काहीँ नेपालको कानुनभन्दा माथि छन्। यस्तो हुन्छ यहाँ। त्यो आएपछि उनीहरूले असाधारण अधिकार पाउँछन्। त्यो एमसिसी भन्ने कम्पनी त्यसमा नेपालीहरूले गरेको काम गरे पनि हाम्रो कुनै त्यहाँ भूमिका हुँदैन।
अमेरिकाको नीति अनुसार सञ्चालित हुन्छ, अमेरिकाको हित विपरीत कुनै काम गर्न पाइँदैन। उनीहरूले भन्छ अमेरिकाको हित र उसको चाहिँ स्वार्थ, उसको उत्पादन, उसको रोजगारीमा फरक पार्ने कुनै काम गर्न पाइँदैन, होइन। अब त्यहाँ एमसिसीको पूर्व कर्मचारी र वर्तमान कर्मचारीलाई नेपालको कुनै कानुन लाग्दैन, मान्छेले मारे पनि कुनै कानुन लाग्दैन, उनीहरूलाई न्यायिक उन्मुक्ति दिइएको छ, उनीहरूलाई कुनै ट्याक्स लाग्दैन। 14वटा ट्याक्स तिनीहरूका वर्तमान र पूर्व अधिकारीहरूलाई कुनै ट्याक्स लाग्दैन। यस्तो किन र उनीहरूले गरेको सम्झौता मान्न नेपाल सरकार बाध्य हुनुपर्छ। त्यो एमसिसीले अर्को कुनै कम्पनीसँग सम्झौता गर्यो भने एमसिसीको सम्झौतासँगको कारोबार टुङ्गे पनि अर्को त्यो यसले जोडेको अर्को कम्पनीको कारोबारलाई उसले नेपाल सरकारले स्वीकार गर्नुपर्छ। त्यहाँको हामी लेखा परीक्षण गर्न पाउँदैनौँ, त्यहाँको त्यसको बौद्धिक अधिकार हामीमाथि सँगको अधिकार छैन। उनीहरूले के भन्छ, त्यो बौद्धिक अधिकारमा नेपालले पनि भाग पाउँछ भन्छ। हुन चाहिँ बौद्धिक अधिकार अमेरिकाको हो, त्यो भाग नेपालीले पनि पाउँछ उनीहरूको दयामा। त्यसैले त्यो त नेपालको संविधान र कानुनभन्दा माथि यो सम्झौता हुन्छ है, र यो सम्झौता अमेरिकी कानुन र संविधान अन्तर्गत बनेको छ है, यसले नेपाललाई चाहिँ उपनिवेश बनाउँछ। जसरी चाहिँ इस्ट इन्डिया कम्पनीको कानुनले इन्डियालाई ब्रिटिसको उपनिवेश बनाए जस्तै यसले बनाउँछ भनेर हामीले बार बार भनेको हो नि। यो त ब्रिटिसको यी एउटा व्यापारिक कम्पनी इस्ट इन्डिया कम्पनी आएर भारतमा 200-300 वर्ष शासन गर्यो, होइन। त्यस्तै यो पनि यो चाहिँ पूर्वाधार निर्माण गर्ने कम्पनी हो, त्यो चाहिँ व्यापारिक कम्पनी थियो, यो चाहिँ पूर्वाधार निर्माण गर्ने कम्पनी हो, बिल्डर्सहरूको कम्पनी हो। त बिल्डर्सहरूको कम्पनीले यसलाई नेपाललाई फेरि इस्ट इन्डिया कम्पनीलाई जस्तै कजाउनेछ। यो गर्नु हुँदैन भनेको अब यहाँका भाते नेताहरू, माओवादीका नेताहरू, एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, कतिपय आफूलाई राष्ट्रवादी भन्ने नेताहरू जसले खालि पैसा देख्छन्, भात देख्छन्, त्यसभित्र राखेको विषाक्त कुराहरू, त्यसभित्र राखेको विष देख्दैनन्। यस्ता मान्छेहरूले त्यो खाएपछि उनीहरू खान्छन्, सारा नेपालीले मर्नुपर्छ। किनभने यो त्यो त्यही भनेर नै हामीले हिजो विरोध गरेको। यो अहिले तिनीहरू अहिले त यो नाङ्गो भएर आयो नि त।
जस्तो मैले एउटा कुरा अन्तमा म अन्त
अहिले त यो त नेपालको संविधान कानुन एमसिसीले मान्नु पर्दैन, यही नै ठुलो कुरो भने त अहिले आएन नि त। अब झोलामा लुगाको बिरालो म्याउ गर्न सुरु गरिसक्यो नि त।
अब एमसिसी पास गर्ने नेताहरू अहिले सत्तामा छन् होइन, मन्त्री, प्रधानमन्त्री, ठुलो ठुलो तौरमा विरोध गर्ने नेताहरू चुनाव पनि जित्दैनन्। यस्तै अवस्था चाहिँ हाम्रो देशमा कहिलेसम्म रहला?
अनि यो उनीहरूले यही गर्नको निम्ति आएका न हुन्। उनीहरूले चाहिँ देशभक्त नेपालीहरूलाई कज्याउनको निम्ति, बन्धक बनाउनको निम्ति, बन्दी बनाउनको निम्ति उनीहरूले दलालहरू सिर्जना गरेका छन्। दलालहरू मार्फत त्यस्तो ट्र्यापहरू, यो एमसिसी जस्तो खुगीहरू, ढोक्साहरू बनाएका छन्। त त्यही मार्फत नेपाली जनतालाई बन्देज गर्ने उनीहरूको उद्देश्य हो। तर यो सबभन्दा अपराजय शक्ति भनेको जनताको हो। नेपाली जनताले यो कुरा बुझ्दै ल्याएका छन्। पहिले त हामीले भन्दा कहाँ नेपालको संविधान भन्दा कसरी माथि छ, नेपालमा कहाँ अमेरिकी फौजहरू आउँछ। अब अहिले त स्कुल स्कुलमा अमेरिकी फौज आएर परेड खेलाइरहेछ, नाच सिकाइरहेका छन्। अब अहिले भनौँ न यो 78-79 सालको सुरुमा त एसपिपी भनौँ न, स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत नेपालमा अमेरिकी सशस्त्र पुलिसहरू अथवा उनीहरूको सेनाहरूलाई यहाँ वैधानिक ढङ्गले ल्याउने, बेरा खोलेर राख्ने, बन्दुक बोकेर हिँड्न पाउने अधिकार उनीहरूले गर्ने सन्धि उनीहरूले लागू गर्न खोजिरहेका थिए। विरोध भएपछि रोकियो, तर अहिले अमेरिकी सैनिक नै आफै परेड खेल्न आइरहेका छन् सेनासँगको सम्बन्ध बढाएर। त्यही देखिरहेको छ नि, गगन थापा टाइपका मान्छेहरू, ती पैसावादीहरू विदेशका भाट बनेका छन्। क्या पैसा उनले करोडौँ रुपियाँ पैसा पायो होला, चुनावमा पायो होला, मोज मजा गर्न पायो होला, आदि बाख्रा किन्न पायो होला, के गर्न पायो होला, होइन। तर कसरी विदेशीहरूको जालले, विदेशीहरूको बन्धनले नेपाललाई बाँधिरहेको छ भन्ने कुराहरू चाहिँ देखेर पनि देखा नदेखी गरे तिनीहरूले। किनभने यो यस्तै हुन्छ भनेर हामीले हिजै भनेको, अब अहिले त्यो देखिरहेको छ। अब उनीहरू नाजाब छन्, तर नकचराको केही औषधि छ र? देशको स्वतन्त्रता सार्वभौमिकतालाई टुक्रा टुक्रा गरेर प्रचण्डले बिक्री गरे। अघि मैले भने अघि भने त्यही नागरिकता बिक्री गरे, विद्युत र जलविद्युत र भनौँ नदी बिक्री गरे विदेशीलाई। यहाँ भनौँ एउटा 20 करोडसम्मको प्रोजेक्ट हुने हजार सयौँ प्रोजेक्टहरू विदेशीहरूलाई आफू खुसी लागू गर्न दिने छुट ल्याए, एमसिसी ल्याए, होइन। अब यो अब नेपालको जमिन कब्जा भयो, यी आदि सारा कुराहरू त 46 सालपछि चाहिँ देशमा दलहरूले गरेका यी प्रतिगमनहरू हुन्। दलहरूले चाहिँ 46 सालपछि नेपालको राष्ट्रियतामा प्रतिगमन गरे, जस्तो कि एमसी भनौँ हाम्रो कालापानी क्षेत्रलाई एउटाले कब्जा गर्यो, एमसिसी हामीमाथि थोपरियो, झन्डै एसपिपी आइसकेको, अहिले अमेरिकी विदेशीहरूको चलखेल चाहिँ यहाँ नकचरो छ। हाम्रो देशको अर्थतन्त्रमा प्रतिगमन गरे, निजीकरण उदारीकरणको नाउँमा नेपालमा भएका उद्योग धन्दाहरू एका दुक्का रुग्ण उद्योगलाई निजीकरण गर्नु बेग्लै कुरा हुन्थ्यो, तर वान टु अललाई यिनीहरूले जुन पहिले कार्यकर्तालाई भर्ना गरेर तहस नहस पार्ने, त्यसपछि उसलाई कौडीको मूल्यमा बिक्री गर्ने प्रति काम गरे, यो अर्थतन्त्रमा प्रतिगमन गरे, जनजीवनमा प्रतिगमन गरे। उहिले उहिले ब्रिटिस इन्डियाको लडाइँको टाइममा 1-2 हजार मान्छेहरू विदेशी लाउरे थिए बनेका थिए होला। राणाकालमा नेपालका दसौँ हजार मान्छेहरू भारतमा काम गर्न जान्थे होला। अहिले त हजारमा होइन लाखमा, 50-60 लाख मान्छेहरू अहिले विदेशमा गइरहेका छन्। स्वाभाविक हो भन्छन् होइन, केही सय केही हजार मान्छेहरू आउने जाने कुरो त आधुनिक ग्लोबलाइज भिलेजमा हुनसक्छ, तर आफ्नो देशका सारा गाउँघर बस्ती नै रित्तो पारेर आफ्नो पारिवारिक पैतृक सम्पत्ति नै बिक्री गरेर यसरी हुलका हुल मान्छेहरू दिनको हजारौँको दरले विदेशी नै जुन गतिविधि छ, यो त देशलाई खोक्रो पार्ने कुरा हो नि त। त्यसले जनजीवनमा प्रतिगमन गरे, बाहिर जाने पनि खुसी छैन, यहाँ बस्ने पनि हामी दुःखी भएका छौँ, हामी भनौँ न डरले डरमर्दो भइरहेको छ। उनीहरूले हाम्रो साधन स्रोतहरूमा प्रतिगमन गरे, उनीहरूले हाम्रो खोला नाला खानेपानी युरेनियम सारा कुरा विदेशीको हातमा लगाएर तिनीहरूलाई सदुपयोग गरेर देशलाई धनी बनाउने हामी नेपाली सिटिजनको अधिकार खोजिदिए। त्यही कारण कुनै पनि संस्था या दल नामको कारणले ठिक अथवा बेठिक हुँदैन। कुनै संस्था राज संस्था होस् या अरू कुनै सामाजिक संस्था होस् या कुनै राजनीतिक दलहरू हुन्, कम्युनिस्ट भएकोले ठिक, डेमोक्रेटिक भएकोले नि ठिक, राष्ट्रवादी भएकोले नि ठिक अथवा राजसंस्था भएकोले नि बेठिक हुँदैन। तिनीहरूले के काम गरे त्यसको आधारमा ठिक र बेठिक हेर्नुपर्छ। यो दृष्टिकोण नेपालीहरूबाट धुमिल पार्ने प्रयत्न हुँदैछ र अहिले दलहरूले नै यी सारा प्रतिगमनको नेतृत्व गरिरहेका छन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सीपी मैनालीलाई धेरै धेरै धन्यवाद।
समाजको आवाज.com।